भित्रै सास थुनिन्छ। के गर्छस् मङ्गले ज्यानै गयो आफ्नै ढङ्गले। के गर्छस् मङ्गले ज्यानै गयो आफ्नै ढङ्गले।
होइन, कसलाई के भयो फेरि? अनि कसको ज्यान गयो?
कसको ज्यान जानु नि रामजी दाई? इनार फोहोर भयो भनेर मङ्गलले आफै सफा गर्न छिरेछ, विषालु ग्यासले भेटेर त्यहीँ मरेछ। मैले कति गिदाएँ इनारभित्र विषालु ग्यास हुन्छ भनेर, मेरो कुरा कसैले सुन्ने भए पो। थोत्रो रेडियो न परे म।
नगर, तेरो कुरा पनि कसै कसैले त सुनेका छन् नि। अनि त्यो लास त्यही इनारभित्र छ कि निकालिसके?
कसको पाइन् इनारभित्र छिर्न? सबैलाई आफ्नो ज्यानको माया। कोसिस त गरे नि, तर सकेनन्। अनि मास्टर साहबले 1114मा फोन गरेर सशस्त्र प्रहरीलाई बोलाएर दाइ, उनीहरू गडम गडम बुट बजाउँदै आएर त्यो ग्यासै नछिर्ने मुकुन्डो लाएर त्यहाँभित्र छिरे। त्यहाँबाट डोरीले मङ्गलेलाई निकाले। गोताखोरै पो रहेछन् त ती त।
ए, निकाल्न त निकाले नि।
निकाले दाइ, निकाले। हामीले कति गर्दा पनि सकेनौँ। सशस्त्र प्रहरी आएर त एकैछिनमा निकाले। आखिर तालिम प्राप्त भनेको तालिम प्राप्त नै रहेछ बा।
के गर्नु भाइ, जिउँदै निकाल्न सकेको भए पो। कतै पहिरोले गाउँ नै बगाएर कोसित हुन्छ, कतै इनारभित्र मान्छे मर्छन्। के अनिष्ट हुन खोजेको हेर त, त्यो पहिरोमा परेर हाम्रो कति दाजुभाइ दिदीबहिनीहरू मरे। अनि विपद भन्ने पनि कस्तो कस्तो कोसी नै थुन्यो।
हो दाइ, विपद भन्ने कुरा आफैले भोगेर चित्ने कुरा होइन रहेछ त। न अब हाम्रो मङ्गलेले सुध्रिन्छु भनेर पायो, न ती पहिरोमा परेर ज्यान गुमाउनेहरूले। आखिर जनधनको क्षति त भयो नि दाइ। साह्रै दुःख लागेको छ। लागे है दाइ, खेतमा जानु छ। आइया भन्न कसैले पाउँदैन, बाजा बजाई विपत्ति आउँदैन। नभन मङ्गले उता मर्यो आफ्नै ढङ्गले, नभन मङ्गले उता मर्यो आफ्नै ढङ्गले।
यो पनि अचम्मैको केटो छ, गीतमै भए पनि कुरा भने सही गर्छ।
ओहो, कस्तो चर्को घाम। गीत सुन्दै घाँस काट्नु पर्यो। दिदी, के भएको छ तपाईँलाई आजकल? एकदम निराश पनि देखिनुहुन्छ, आँखाबाट आँसु मात्र झारिराख्नु भएको छ। के भएको छ तपाईँलाई?
केही होइन सानो, तिमीलाई देखेपछि त मेरो आँखाबाट आँसु झरिहाल्छ। झन् यो गीत सुनेपछि त मेरो भक्का नै फुटेर आउँछ। तिमीहरू दुईजनाको कति राम्रो सम्बन्ध छ।
त्यो कुरा मात्रै त पक्का होइन होला दिदी, तपाईँलाई केही न केही त परेको छ, जुन कुराले तपाईँलाई भित्रभित्रै खाइरहेको छ। बिहान तपाईँ पँधेरोमा आउँदा पनि एकदमै निराश देखिनुहुन्छ। के भएको छ तपाईँलाई? मनको कुरा सुनाउँदा एकदमै हल्का हुन्छ। भन्नुहोस्, मलाई भन्नुहोस्, के भएको छ तपाईँलाई?
कति सहनु मैले, अब त अति नै भइसक्यो। दिनरात जाँड खाएर घरमा हो हल्ला गर्छन्, कुटपिट गर्छन्। हुँदा हुँदै अब त अर्कासँग सल्किस पनि भन्न थाले। छोरी पनि अब ठुली भइसके, मन होस् कि नहोस्, छि भन्दा पनि घिन लाग्छ बहिनी मलाई त।
दिदी, यस्तो हुन थालेको कति भयो?
एक वर्ष भयो बहिनी, जहिलेदेखि हाम्रो उहाँको र पल्लो गाउँको सुभद्राको लसपस भन्ने गाउँमा हल्ला चल्न थाल्यो त्यहिलेदेखि।
अनि यत्रो समय सहेरै बस्नुभयो त, कसैलाई भन्नु भएन?
कसलाई भन्नु, उसैको लागि मैले आफ्नो जन्म दिने आमा बाबालाई पनि त्यागेर आएँ। अहिलेसम्म पनि मलाई माइती घरमा भित्राएका छैनन् बहिनी। आमापछि सासूलाई भन्ने हो, सासू बितेको पनि धेरै भइसक्यो। यस्तो कुरा म ससुरालाई कसरी भन्न सक्छु? शारीरिक र यौनिक पीडा धेरै दिन्छन्। तिमीलाई पनि म सबै कुरा भन्न सक्दिनँ बहिनी।
मन्जरी दिदी, लोग्ने मर्यो भने सँगसँगै सती जाने जमानामा हामी छैनौँ।
कानुनले हामीलाई धेरै अधिकार दिइसकेको छ। तपाईँ त घरेलु हिंसाको शिकार भएर बस्नुभएको रहेछ दिदी। एउटा कुरा, हिंसा गर्नु अपराध हो भने हिंसा सहनु महाअपराध हो।
अब के गरौँ त बहिनी, के गरौँ म?
अब तपाईँले केही गर्नु पर्दैन दिदी, एक दुई दिन कुर्नुहोस्, म तपाईँलाई भन्छु के गर्नुपर्छ।
तिमीसँग कुरा गरेको थाहा पाए पनि मार्छन् मलाई। भो बहिनी, बरु म सहेरै बस्छु।
नआत्तिनुहोस् दिदी, तपाईँको देवर सशस्त्र प्रहरीमा लैङ्गिक हिंसा विरुद्ध तालिम दिएर हिँड्छन्, उनलाई सबै कुरा थाहा हुन्छ। भरे नै फोन गरेर बुझ्छु, उनले जे भन्छन् हामी त्यही गर्नुपर्छ। ओफो, ढिला भइसक्यो, जाउँ जाउँ, मार्छन्।
यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन, तर
बहिनी बिन्ती, मलाई चाहिँ केही नहोस् है, फेरि थाहा पाए भने मार्छन्। ढिला भइसक्यो, अब जान्छु म।
कस्तो हो यो विचित्र, यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र।
घाँस काट्न जाने त निउ मात्र त हो नि।
छ सर, रातै छ के सर? घरमा हो हल्ला गर्छन्, कुटपिट कुटपिट
ससुरालाई कसरी भनौँ भन तिम्रो यौनसँग सम्बन्धित कुराहरू ससुरालाई भन्न सकिँदैन नि त। ससुरालाई कसरी भनौँ?
तँ आफ्नो नाटक खेलाउँदै हिँड्छेस्, अझ मलाई
तेरै आमी
विपद भन्ने कुरा पनि कस्तो कस्तो हुँदो रहेछ है।
ए हस्, जस्ता पो यस
जस्ता पो होइन क्या, जस्ता पो।